मारवाडीसँग पार्टनरसिप गर्ने प्रधानमन्त्री हामीले खोज्या होइन। आजभन्दा 5 महिना अगाडि मेरोमा एकजना बा र एकजना भाइहरू रुँदै आउनु भएको थियो मेरो घरमा। मेरा छोरा र एकजना धादिङका भाइ।
दुर्गा दाईलाई अगाडि केही हुनु भन्यो भने त्यो पहिला म मर्नु अनि त्यो दुर्गा दाई मर्नु हो के। म त्यस्तो म ज्यानै फालेर हिँडेँ मान्छे के। म
भुवन श्रेष्ठको बुवा र उहाँ भाइको दाई आउनु भएको थियो। अनि यसरी चाहिँ नि ब्लड मनी 50-50 लाख राख्नुपर्ने भयो र हाम्रो उपाय छैन, केही गरिदिनु पर्यो भनेर मसँग रुनुभयो त्यतिखेर।
भोलिपल्ट तपाईँहरू पनि मिडियामा आउनुभयो, भुवन श्रेष्ठको बुवाले रुँदै रुँदै दुर्गा प्रसाईले यति गर्नाले आज दुर्गा प्रसाईको एउटा गोली त बिग्यो नि त।
दुर्गा प्रसाईले तपाईँलाई दिन्छु भनेको रकम अहिलेसम्म तपाईँहरूको नाममा जो उठाइएको भनिएको छ त्यो दिएको छ कि छैन?
बाबा कहाँ दिनु अब?
अहिले जुन भुवन श्रेष्ठको बाउलाई मैले सोद्धाखेरि तपाईँहरूको छोरो किन त्यहाँ प्रेस विज्ञप्ति गर्नुभयो, उहाँको भुवन श्रेष्ठको बुवाले के मलाई थाहा छैन बाबु, थाहा छैन। तपाईँ ल यति भन्नुहोस्, तपाईँ दुर्गा प्रसाईका नआएको भए तपाईँको छोरो आउँथ्यो त भन्दा म दुर्गा प्रसाईका नगएको मेरो छोरो आउने थिएन भनेर भुवन श्रेष्ठको बुवाले मलाई भनिसके। तपाईँलाई जुन रुँदै रुँदै जाँदा दुर्गा प्रसाईका जाने तपाईँ हो कि होइन भन्नु त? ए बुवा, तपाईँको छोरोलाई यहाँ सुन्नु, तपाईँको छोरो अहिले त्यहाँ गाउँमा आएको छ कि छैन? अनि आइसक्दा तपाईँले तपाईँको छोरोलाई भन्नु, तपाईँको छोरोलाई उचालेर लाने को भनेर तपाईँले भन्नु भएन बुवा?
यो हो तहल्का टिभी, जनताको प्रश्न।
उहाँसँग केही विशेष कुराकानीहरू गर्दैछौँ। के हो त त्यो वास्तविकता, आखिर दुर्गा दाईलाई कसरी यो आरोप लाग्यो त भन्ने सम्पूर्ण जानकारीहरू उहाँलाई थाहा छ र त्यो जानकारी आम दर्शकहरूलाई हामीले देखाउँदैछौँ। कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू चाहिँ दिन नभुल्नु होला भन्दै सबैभन्दा पहिला उहाँलाई स्वागत। दाइ नमस्ते, स्वागत छ।
नमस्ते, आराम।
आराम हुनुहुन्छ? तपाईँको परिचयबाट जाउँ।
मेरो राजु राणाभट्ट, म राष्ट्रिय धर्म संस्कृति नागरिक बचाउनको यातायातको म प्रवक्ता। हजुर, म हजुर।
यातायात प्रवक्ता। जस तपाईँ पनि दुर्गा दाईकै एउटा अभियानमा लाग्नु भएको रहेछ।
म यो दुर्गा दाईको लागि भने म ज्यान दिएर हिँडे मान्छे। हेर्नुहोस्, दुर्गा दाईलाई अगाडि केही हुनु भन्यो भने त्यो पहिला म मर्नु अनि त्यो दुर्गा दाई मर्नु हो के। म त्यस्तो म ज्यानै फालेर हिँडे मान्छे के, मलाई कोहीदेखि डर छैन के, म त्यस्तो व्यक्ति हो के। म
त्यही त नि, अहिले त दुर्गा दाईलाई एउटा भौतिक रूपले मारिसके।
हजुर
होइन, भौतिक रूपले त मारे नि होइन। त्यो घटना स्टार्टिङ कसरी भएको थियो र कसरी इन्ड भयो सम्पूर्ण जानकारी हाम्रो अहिले हेरिरहनु भएको दर्शकहरूलाई बताइदिनुहोस्।
म यो कुरो तपाईँलाई म फ्रेसदेखि म भन्छु भने हामी जुन दिन हामी ठिमीमा हाम्रो टक्कर भाइ एउटा अरनीको यातायातको साउ पनि हुनुहुन्छ उहाँ होइन, हामी चिया खाँदै थियौँ हामी ठिमीमा। जुन दिन पत्रिकामा यसो हेर्दाखेरि उहाँले के भन्नुभयो भने पसलमा हामी चार पाँचजना सिन्धुपाल्चोकको चार पाँचजना मान्छे त म भक्तपुरको मान्छे बसेर हामी त्यहाँ चिया खाएर बसिरहेको थियौँ। हामीले पत्रिका हेर्दै गयौँ, ल यो भुवन श्रेष्ठ भन्ने त हाम्रो त ओखलढुङ्गाको मान्छे, राजुजी यो दुर्गा प्रसाईले यो मान्छेलाई बचाउन सक्ला त भने दुर्गा प्रसाई जस्तो लिङ मान्छे दुर्गा प्रसाईले बोले भएर मान्छे बाँच्छ दाइ, के भने तपाईँले बाँच्छ भनेपछि उहाँले भुवन श्रेष्ठको दाइलाई र बाउलाई फोन गरे के, मेरो साथीले फोन गरेर त्यो फोन गर्ने बित्तिकै उनीहरू फेरि दुर्गा प्रसाई कहाँ खोजौँ र कस्तो खोजौँ भनेर उनीहरू भौतारेर हिँडिरहेको छ के। उनीहरूले हामीले मेरो साथीले हामीले एक कल फोन त्यहाँ पसलबाट फोन गर्ने बित्तिकै उनीहरू मोटरसाइकलमा सुर्र आउने बित्तिकै ठिमीमा आए। ठिमीमा आइसकेपछि हामीलाई दुर्गा प्रसाई कहाँ लगिदिनु पर्यो भनेर उहाँहरूले पीडितले भन्नुभयो। ल ठिक छ हिँड्नुहोस् भनेर हामीले ट्याक्सी चढाएर हामीले पुरानो बाटो ठिमीमा लगेर दुर्गा प्रसाईको घरमा हामीले लग्यौँ। दुर्गा दाई त्यो बेला झापाबाट भर्खर झापाबाट आउनुभएको थियो। दुर्गा दाई अलि मुड पनि खराब थियो कि दुर्गा दाईको। दुर्गा दाई त्यहाँ बसिरहेको थिए। दुर्गा दाईले त्यो बुढा मान्छे सट्ट लाँदाखेरि दुर्गा दाईको अगाडि लाँदाखेरि दाई यो मान्छेको छोरा दुबईमा फाँसी दिन लागिरहेछ, बचाउनु पर्यो भन्दाखेरि दुर्गा दाईले के भने हुँदैन हुँदैन, कतिजनालाई गुण गर्ने, आज उहाँलाई आपद परेर म बठा आएको हो, उसको छोरोले पैसा कमाएको भए म बठा आउँथ्यो त भनेर दुर्गा दाईले भने दाई प्लिज अहिले एउटा तपाईँले आज फाँसी दिन ला मान्छेलाई दाई यो बचाएपछि तपाईँ हाइलाइटमा आउनुहुन्छ भनेर मैले भन्दाखेरि दाईले हुँदैन हुँदैन भनेको थियो। बुढो गुवा गुवा रुन थाल्यो बुढो, होइन मेरो छोरोलाई बचाउनु पर्यो बचाउनु पर्यो भनेर भुवन श्रेष्ठको बाउ रुँदै रुँदै कराउँदै उहाँ चिल्लाउन थाले। यसरी गोडा ठोक्न पनि दुर्गा प्रसाईको अगाडि जाँदाखेरि बुवा पर्दैन जानलाई, तपाईँ पर्दैन, दाइले बचाउनुहुन्छ भनेर दाइले मानेकै थिएनन्। दाइ प्लिज यति मेरो लागि भए पनि तपाईँले गरिदिनुहोस् न, तपाईँले मेरो लागि गर्दा तपाईँले नेपालगञ्ज विराटनगरबाट कति तपाईँले ल्याएको छ दाइ, आज यो फाँसी दिन लाए मान्छे तपाईँले यति ल्याउनु भयो भने दाइ तपाईँ यति हाइलाइटमा आउनुहुन्छ भनेर दाइले त्यति भन्दाखेरि अनि दुर्गा दाइले त्यहाँबाट दुर्गा दाइले फोन हाने।
ल बस्नु भनेपछि पुकार अनलाइन टिभीको मिडियालाई बोलाए दाइले, मिडियालाई बोलाएर ल्याउँदाखेरि भोलिपल्ट पत्रकार सम्मेलन गरेर ल ठिक छ कति पैसा उठ्न पर्ने, दाइको त पैसा दाइले 50-50 हजार दिन्छु भनेको थिएँ, लास्ट टाइम 50-50 हजार दिन्छु भनेको थिएँ, नपुग्दाखेरि दुर्गा दाइले, मैले लाइभमा पनि बोलेको छु, केही गरेर पैसा नपुगे भए 10-20 लाख रुपियाँ पनि दुर्गा दाइले हालिदिन्छु भनेर भुवन श्रेष्ठको बुवालाई भनेकै थिएँ। हुन्छ भनेर हामी सबैजना छलफल गरेर त्यहाँ बस्यौँ, हामी छलफल गरेर भोलिपल्ट तपाईँहरू पनि मिडियामा आउनुभयो। भुवन श्रेष्ठको बुवाले रुँदै रुँदै दुर्गा प्रसाईले यति गर्नाले आज दुर्गा प्रसाईको एउटा बोली त बिक्यो नि त, होइन त सर? तपाईँहरू पनि आउनु त भएको थियो नि भोलिपल्ट 50-60वटा मिडियाले त्यो मिडियाले हान्दाखेरि आज जुन त्यो दुर्गा प्रसाईको एउटा बोली भनेको पैसा हो के, उहाँको त्यो बोली नै सबैभन्दा ठुलो पैसा हो त्यहाँ। आज दुर्गा प्रसाईले यति बोल्दाखेरि त्यहाँ कति पैसा उठ्यो भने हामीले पनि पैसा, हाम्रो अभियानले पनि कति पैसा दिए। दाइले दुबईमा फोन हाने, दुबईबाट ओए फाँसीको त्यो मान्छे एउटा भीम मल्लजीलाई पनि सबैलाई दाइले फोन गरिसकेपछि हामी हुन्छ दाइ त्यहाँ पनि हामी
भने पछाडि तपाईँ पीडितलाई स्टार्टिङमा भेट्ने भने तपाईँले चाहिँ दुर्गा प्रसाई दाइ कहाँ लिएर गइदिनु भयो होइन?
मैले लगेँ,
दुर्गा दाईले नमान्दा नमान्दै पनि तपाईँहरूले जबरजस्ती दुर्गा दाईलाई
मैले जबरजस्ती गरेको, मैले जबरजस्ती गरेर दाइ आज यो मान्छे बचाउनु भनेको दाइ तपाईँ विदेशबाट अरू मान्छे ल्याउनु, आज फाँसी दिनलाई मान्छे तपाईँ बचाउनु हुन सक्न, ब्लड मनी तपाईँले दिनु, दाइले चाहेको भए त पैसा नउठे दाइले 1 करोड पनि हालिदिनुहुन्छ भने त्यहाँ कस्तो कुराहरू हुन्छ। दाइले त आज पैसा खायो दुनियाँ दिवाना भनिरहेको छ, दाइले चाहेको भए 1 करोड त के 2 करोड पनि हाल्न सक्ने स्थिति छ। हाम्रो अभियानले 1-1 हजार मात्र पैसा उठाए पनि त्यहाँ कति पैसा उठ्ने छ, पैसा त कति उठ्यो कति उठ्यो, छानबिन हुनै बाँकी छ त्यहाँ।
दुर्गा दाईले पैसा उठाएर खानुभयो अरे।
दुर्गा दाइले एक पैसा खाएको छैन। दुर्गा दाइले भनेको एउटा बोली भनेको दुर्गा दाइको पैसा हो के। आज दुर्गा दाइले बोल्या भएर त पैसा उठे, दुर्गा दाइ नबोल्या भए आज पैसा उठ्थ्यो त्यहाँ। कस्तो कुराहरू हुन्छ तपाईँ यार।
होइन, मैले गरेको होइन, प्रेस मिट गरेर त्यो पीडितहरूलाई नै बोल्न लगाइयो त्यहाँ।
पीडित, म तपाईँलाई पीडितको, म तपाईँलाई म पीडित मसँग आउँदैछ, पीडित आएर पीडितले के भन्दछ उसलाई मैले लाइफमा पनि बोलेको छु, तपाईँले आज बुवा तपाईँ आज दुर्गा प्रसाईको अभियानमा आउँदाखेरि तपाईँको छोरा भनेको दुर्गा प्रसाई आउनु पर्ने कि तपाईँ आज ओखलढुङ्गामा बस्ने भनेर भन्दाखेरि बाबु म आउँछु, म दुर्गा प्रसाईसँग के तपाईँलाई कसले कसले भट्काएको छ भन्नुहोस्। आज पुण्य गौतमले अनि हाम्रो एउटा जगल्टेले लगेर आज त्यो पीडितको बाउलाई पनि ल्याएर प्रेस विकेट गर्नु पर्ने, उसलाई चाहिँ किन नगराएको त? रुनी मान्छे त ऊ हो नि त त्यहाँ, उसलाई चाहिँ किन नगराएको? आज त्यो एउटा त्यो छोरो दुईजना आउने मान्छे उनीहरूसँग त उनीहरूलाई के थाहा, पैसा उठाएर दिए कसले भन्नु, उनीहरूलाई थाहा नै छैन त्यहाँ। दिने मान्छे त मेन मान्छे त उहाँ छ नि त, ओखलढुङ्गामा छ नि, ओखलढुङ्गा म जान्छु म।
दुर्गा दाईले पनि नेपालमा यहीँ म आफै एउटा रोजगार दिन्छु उनीहरूलाई पनि भन्ने कुरा गर्नुभएको थियो होइन?
अब रोजगारी पाउँदैन तिनीहरूले, माफ माग्नु पर्यो दुर्गा दाईसँग आएर तिनीहरूले,
होइन, सुन्नु न, एउटा उनीहरूलाई अथवा उचालेर बिचरा ती पीडितहरूलाई त कसले निकाल्यो के गर्यो भन्ने कुरा बिचरा उनीहरूलाई त थाहा छैन नि, होइन?
उनीहरूलाई थाहा छैन।
यहाँनिर जबरजस्ती उचालेर प्रेस मिट गर्न लगाइयो मानौ होइन?
हजुर
अब चाहिँ के गर्नु त? अब उनीहरू भोलि यदि त्यो ठाउँमा आएर दुर्गा दाईसँग माफी मागेर होइन, ल माफी मागिसक्यो भने दुर्गा दाईले माफी दिनुहुन्छ कि दिनुहुन्न?
हजुर हजुर माफी दिन्छन् दाइले, उनीहरूले भन्नु पर्यो भोलि तिमीहरूले कसको उचालेर तिमीहरू गएको, दाइले दिन्छन् माफी, कस्ता कस्तालाई माफी दिन्छन् भनेपछि दुर्गा दाइले तिनीहरूलाई माफी, उनीहरूलाई त केही थाहा छैन। त्यो जुन बुढा मान्छे अहिले ओखलढुङ्गामा बसिरहेको छ नि भुवन श्रेष्ठको बुवा, उहाँ आउँछन्। दुर्गा दाई ब्रान्ड हो कि, दुर्गा दाईको त्यो फेस अहिले तपाईँको कहीँ के गर्नु भने दुर्गा दाईको एउटा टाउको मात्र राखिदिनु न, त्यो ठाउँमा यति पैसा उठाउँ भने न त्यहाँ कति पैसा उठ्छ भन्ने कुरै थाहा हुँदैन के। दुर्गा दाई भनेको एउटा ब्रान्ड हो के। पहिला दुर्गा दाई हामी जाँदाखेरि दुर्गा दाई भन्ने नचिन्ने मान्छे हो नि, अहिले जहाँ हेऱ्यो दुर्गा दाई, जहाँ हेऱ्यो दुर्गा दाई, जहाँ हेऱ्यो दुर्गा दाई,
अलिकति सानो एउटा चोटपटक लाग्यो भने दुर्गा दाई।
दुर्गा दाई। अहिले दुर्गा दाईको घरमा हेर्नु त कति मान्छे आउँछन् त्यहाँ, दिनको 2 बोरा चामल सिद्धिन्छ पीडितहरू।
होइन, के अरे दुर्गा दाईले यतिसम्म महान कार्य गरिरहनु भएको छ, यतिसम्म दुखी गरिबको घाउमा मलमपट्टि लाउनु भएको छ, अझै पनि यी विरोधीहरूले अझै बुझेका छैनन् कि दुर्गा दाईबाट केही खान खोजेका हुन्?
तपाईँलाई यहाँ सुन्नु नि, म भुवन श्रेष्ठको बुवासँग फोन, तपाईँ कहिले आउनुहुन्छ बुवा भनेर म फोनै गर्छु। ल हेर्नु है, यहीँ म यहाँ भुवन श्रेष्ठको बुवालाई एकतालि म फोनै गर्छु, बुवा तपाईँ कहिले आउनुहुन्छ भने, किन भुवन श्रेष्ठको बुवा आउँदैछन् नि त। भुवन श्रेष्ठको बुवाले त सत्य तथ्य भनेको उहाँले बोल्नुहुन्छ, किनभने उहाँले मैले सबै कुरो मैले दुर्गा दाईसँग गएर मैले माफ माग्नुपर्छ।
मात्र दुईटा कुरा सोधिदिनुहोस्, तपाईँ माफी माग्न आउने कि नआउने र दुर्गा दाईले कति कति पैसा खानुभयो तपाईँको पैसा उठाएर?
हजुर, म किनभने म त सत्य, हामी एउटा सत्य बोल्ने मान्छे हो के।
यसबाट आफू र अरूलाई बचाउन गुणस्तरीय सेनिटाइजर वा साबुन पानीले नियमित हात धुनुहोस्।
सुन्नुहोस्
खोक्दा, हाच्छिउँ गर्दा मुख।
बुवा नमस्कार।
हेलो।
हेलो बुवा नमस्कार, म राजु बोले, राजु।
ए नमस्कार हजुर, नमस्कार।
अनि के छ बुवा, के छ तपाईँको हालखबर?
ए हजुर, राम्रै छ, राम्रै छ।
यहाँ त बुवा अस्ति मैले लाइभ गर्दाखेरि दुर्गा प्रसाईले त 1 करोड 8 लाख रुपियाँ उठाएर खायो भनेर बुवा झन् बदनाम पो गर्दै बुवा यहाँ त।
मैले अस्ति नै भनिदिएको त।
ए बुवा तपाईँलाई जुन रुँदै रुँदै जाँदा दुर्गा प्रसाईका जाने तपाईँ हो कि भन्नु त?
हो त हजुर।
ए बुवा तपाईँको छोरोलाई यहाँ सुन्नु, तपाईँको छोरो अहिले त्यहाँ गाउँमा आएको छ कि छैन?
आइसक्यो।
अनि आइसक्दा तपाईँले तपाईँको छोरोलाई भन्नु, तपाईँको छोरोलाई उचालेर लाने को भनेर तपाईँले भन्नु भएन बुवा?
उचालेर लाने?
तपाईँको छोरोलाई मिडियामा लाने जुन तपाईँ त दुर्गा प्रसाईका जाने व्यक्ति त तपाईँ हो नि त बुवा, हो कि भन्नु त? अनि तपाईँको छोरोलाई त्यो लाने व्यक्ति चाहिँ को बुवा? म किनभने हामी आज यति तपाईँलाई लगेर दुर्गा प्रसाईका म एउटा पीडित तपाईँको लागि छोरोको लागि मैले 10 औँला जोड्या हो कि बुवा?
हो।
अनि आज तपाईँको छोरो अब तपाईँ कहिले आउनुहुन्छ त बुवा? अब तपाईँ
म त अस्ति नै तपाईँलाई भनिनँ मैले, म अब भदौ अन्तिमतिर आउँछु, यसो यहाँ खेतीपाती लाएर।
हजुर हजुर।
म भदौ अन्तिममा आउँछु।
अनि छोरा कहाँ छ त बुवा तपाईँको छोरा?
छोरो अहिले खोइ कता गएको छ, डुल्न गइरहेछ, कता हो पनि।
अनि छोरोको नम्बर छैन बुवा? छोरोको मसित किन अब म एउटा तपाईँ कहाँ लगेँ एउटा पीडित बुवाले, मैले त्यो छोरोसँग मैले कुरा पनि गर्न पाएको छैन, भेट्न नि पाएको छैन बुवा, अनि उहाँको नम्बर छैन बुवा?
हुन्छ हुन्छ, म भरे आउँछ कि आउँदैन, भरे आयो भनेदेखि तपाईँलाई चाहिँ यही नम्बरबाट कल गरौँ।
हो नम्बर। ए बुवा एउटा कस्तो भने तपाईँ भदौमा आएर दुर्गा प्रसाईमा आएर सत्य कुरा बोल्नुपर्छ है बुवा।
ए मैले अस्ति नै भनेको तपाईँलाई,
हो यहाँ सुन्नु बुवा, एउटा ए
अस्ति फोन गरेर मैले भनेको हो नि त तपाईँलाई, म चाहिँ आउँछु अब भदौ अन्तिममा भनेको हो त मैले।
बुवा एउटा कुरो किन, एउटा कुरो म तपाईँलाई किनभने हिजो अस्ति किनभने मैले लाइफमा नि बोलेँ, मलाई एउटा कुरा चित्त नबुझाए के कुरा, आज दुर्गा प्रसाई त्यो दुर्गा प्रसाईका नगएको गयो आज यति पैसा उठ्थ्यो त बुवा, यति तपाईँ धर्म नसोचिकन भन्नु त।
होइन होइन, सबै लागि पर्नु भएको हो, दुर्गा प्रसाईले पनि गरिदिनु भएको हो, मैले गरिदिनु भएको छैन भनेको
अब जागिरको
अनि बुवा त्यहाँ यहाँ किन दुर्गा प्रसाईले पैसा दिएन?
नि त। उहाँले गरिदिनु गरिदिनु भएर न पैसा उठ्यो त।
यहाँ सुन्नु है बुवा, दुर्गा हो दुर्गा प्रसाईले पैसा दिए, दुर्गा प्रसाईले त्यहाँ 50-50 हजार दिन्छु, नपुग्दाखेरि 10 भोलि पैसा पुगेन भने 10-20 लाखसम्म उठाएर दिन्छु भन्ने दुर्गा प्रसाई हो कि भन्नु त?
हो भन्नुभएको हो,
हो हो यो कुरो किनभने यो कुरो तपाईँले आज बुवा मलाई आज मुटुमा छोएको छ क्या, मलाई जतिखेर पनि मान्छेले के भन्छन् भने दुर्गा दाइले पैसा उठाएर खायो बुढा। जुन दिन अब तपाईँको छोरो आउने कसैलाई थाहा छैन, तपाईँ ओखलढुङ्गा, तपाईँ यहाँ भइदिए त सबै कुरो तथ्य त थाहा हुन्थेन हो कि बुवा?
किन हुँदैन त, भइहाल्छ।
ल बुवा तपाईँ आउने दिन मलाई फोन गर्नुहोस्।
मैले अस्ति त बोलेकै हो त, म आउँछु, आएपछि चाहिँ म दुर्गा प्रसाई सरको घरमा चाहिँ म आउँछु, त्यहाँ आएपछि म छर्लङ्ग कुरो सुनाइदिन्छु।
ल ल म यति कुरो सुन्न चाहिँ तपाईँको छोरोलाई चाहिँ मलाई बेलुका एकताल फोन गर भन्नु, म तपाईँको छोरोसँग फोन
छर्लङ्ग बनाइदिन्छु क्या, छर्लङ्ग
काम दिन्छु भने जागिर दिन्छु भने।
ए ल बुवा ल। अब बुवा यहाँ सुन्नु,
छर्लङ्ग बनाइदिन्छु, तपाईँहरूले चाहिँ विश्वास मान्नु पर्दैन, त्यो चाहिँ म छर्लङ्ग बनाइदिन्छु।
हजुर ए बुवा यहाँ सुन्नु, म पनि एउटा म ओखलढुङ्गा म भोलि आउँदैछु बुवा है, म ओखलढुङ्गा आउँदैछु, तपाईँसँग बसेर मजाले कुरा गरौँ है त बुवा।
भएको पनि हजुर, हवस् हजुर, हवस् हवस् हवस्, हुन्छ हुन्छ।
ल ल ल देख्नुभयो, किनभने म अहिले उहाँले छर्लङ अब किनभने त्यो पीडितले त्यो छोरो चाहिनलाई पनि अब के भइरहेछ भने दुर्गा प्रसाईको विरोधमा हामीले उचालेर बेकार गऱ्यौँ भने उनीहरूलाई त्यस्तो भइरहेछ अहिले यहाँ। किनभने दाइले उनीहरू आउँछन्, म जान्छु ओखलढुङ्गा जाँदैछु, म भोलि जान्छु ओखलढुङ्गा, त्यही साथीको गाडी भोलि ओखलढुङ्गाको क्यु छ, म भोलि ओखलढुङ्गा जाँदैछु, ओखलढुङ्गा गएर पनि म एउटा भिडियो क्लिप बनाएर लिएर आउँछु के, तँलाई उचाल्ने व्यक्ति को हो भन् बाबु भनेर लिएर आउँछु म।
कहिले जाँदै हुनु?
उचाल्ने को यहाँ यो पुण्य गौतम, यो जगल्टे, यो आङ्काजी शेर्पा, यिनीहरूले गएर दुर्गा प्रसाईको अनि त्यो च्याउ च्याउ गर्ने वडा के त्यो बुढोको नामै थाहा छैन मलाई यार, त्यो बुढोले कति कराइरहेको थियो कि आज दुर्गा प्रसाईले गरेर मैले यसो गर्न पाइनँ नि, एयरपोर्टमा यसो गर्न पाइनँ, त्यही बेला एयरपोर्टमा बोल्नुपर्छ नि त्यसले मलाई, किनभने त्यो बुवाको मलाई बाबु तिमी टेन्सन लिनु पर्दैन भने मलाई बारम्बार मलाई बुढाले फोन गरिरहन्छ नि यहाँ। आज मलाई किन यो बुढासँग मलाई विश्वास छ नि त,
त्यो सबै यो उचालेर दुर्गा प्रसाईलाई खुट्टा तान्नलाई यतिसम्म
उचाले हो के जुन तपाईँ आफै विचार गर्नु न, जो पीडित मान्छे त्यहाँ मिडियामा गएको, पीडितको बाउ जो दुर्गा प्रसाईका रुँदै जाने मान्छे पीडित त्यो मिडियामा गएको छ छैन नि।
छैन छैन।
जो पीडित मान्छे गाउँमा बसिरहेछ, रुनी मान्छे गाउँमा बसिरहेछ, यहाँ चाहिने लहर उनीहरूलाई बिचैबाट कस कुरा के के सुनाइदिए लगेर ड्याङ्ग लाएर मिडियामा लगिदिएँ कि ल्याउनु त त्यहाँ। म बिहान त्यो सुन्छु त म आफै छक्क परेँ म।
ठिक छ, हामी सकेसम्म हामी पनि त्यो ठाउँमा जाने प्रयास गर्नेछौँ।
हजुर,
फेरि जनताहरूलाई हामी छर्लङ्ग चाहिँ यो विषयमा चाहिँ छर्लङ्ग बनाउने नै छौँ।
यो विषयमा छर्लङ्गै हुन्छ। दुर्गा दाईलाई यो फसाउनलाई यिनीहरूको खेल हो होइन। यो खेल मैले गरेर लाग्या हो, यो खेल म आफै गर्छु के। म मर्न परे म मर्छु, तर म ओखलढुङ्गामा गएर यसको सत्य तथ्य म बुझेर आउँछु, म लिएर आउँछु। किनभने उहाँ त अहिले तपाईँले सुन्नुभयो फोनमै, अहिले म खेतीपातीले गरेर म आउन पाइनँ भनेको छ, बाटो बिग्रिएको छ। म बाटो बिग्रे पनि त्यो ठाउँमा बुबाको घरमा गएर म सत्य तथ्य बुझेर आउँछु के म।
ठिक छ।